क्या आमा। ल हाम्रो चाहिँ यहाँनिर सुँगुरको मासु पाक्यो है, रायो सागसँग गुन्द्रुकको अचार बनाएको है। यो क्या दामी छ है, दामी खतरावटा टक्कसँगले। Good morning. अब चाहिँ मेरो दिन स्टार्ट भइसक्यो। म चाहिँ मेरो दिनको सुरुवात तातो पानीबाट गर्दैछु है। जाडो जाडो छ। गुड मर्निङ सानो।
आज बिदा हो कि हो, बोलाउनु नै हुँदैन।
अनि हजुर आउनुपर्छ नि त हौ। अनि गुड मर्निङ भनेपछि गर्नुपर्छ त, गुड मर्निङ बोल्नु पर्दैन।
Bye bye.
ल
आमाले त त्यो के अरे युट्युबमा हेरेको जस्तै गरेर सब खान्छ अरे।
ल गुड हाम्रो आमा। यहाँनिर आमा छोरा चाहिँ टक्क हिँडाइ एक्सर्साइज हुँदैछ। आमाको एक्सर्साइज त बिहानै गरेको है, अहिले हिँड्दै हुनुहुन्छ आमा। वाक पनि गर्नुपर्छ नि त। लु हामी दुईजना होइन। यहाँनिर आज चाहिँ आमालाई भोक लाग्यो अरे, अनि के बनाउँछ त्यही खान्छु भन्नुहुन्छ बिचरा आमा नि। आमा नुहाएर चट्ट भएर टोपी यस्तो भएर निलार लाउनु छैन। लु के खाने भन्नु त आमा?
आज नुहाएको नि।
हो त नुहाएको त आज नुहाएर एकछिन आमा बसेको बिचरा भोक लाग्यो अरे। सासूबारी यस्तै छ नि आमा। ल म खाजा बनाएर ल्याउँछु ल।
ल, के बनाउने?
के बनाऊ भन्नु त, के खानु भन्छ?
को हुन्छ? चाउचाउ छैन?
चाउचाउ खाने? मलाई नि त्यही सोचिरहेको छु। ल आज चाउचाउ र अन्डा उसिनेर बनाइदिन्छु ल।
ल।
ल ल अब चाहिँ हामी चाउचाउ र अन्डा खाने होइन आमा?
अँ।
ल म बनाएर आउँछु ल। कहाँ नि भएर तपाईँ
म सपिङ गर्ने हिँडेको।
के को सपिङ गर्ने?
मैले अहिले पर्क मिट।
पर्क मिट खाने हो आज।
पर्क मिट खाने हो।
ल सर चाहिँ यहाँनिर मासु लिनु जाँदै हुनुहुन्छ है, मासु। ल अब चाहिँ हामी यहाँनिर आज चाहिँ पोर्क र रायो साग चट्ट फ्राई गरेर खान लागेको है। पोर्क रेडी हुन लागेछ। यतातिर चाहिँ रायोको साग हेरौँ त, अब सागको सिजन भयो। साग र सुँगुरको मासु चाहिँ खतरा कम्बिनेसन दामी हुन्छ है। ल हाम्रो चाहिँ यहाँनिर सुँगुरको मासु पाक्यो है रायो सागसँग। अब चाहिँ हाम्रो यहाँनिर खानाको तयारी भइसक्यो चाहिँ आमाको लागि। अनि हाम्रो चाहिँ यता गुन्द्रुकको अचार बनाएको है। यो क्या दामी छ है, दामी खतरावटा टक्कसँगले। अनि यता खाना हाम्रो साथो भित्तामा उभ्रियो है। खाना रेडी हुँदैछ, मासु यतातिर। ल आमा, ल मामा आयो आमाको। हाम्रो चाहिँ खालि यहाँ पत्रिकामा किन भन्दा चाहिँ बेडमा लाग्छ भनेर है, यो चाहिँ कभरको लागि, बेडतिर लाग्दैन नि त होइन आमा? ल खाइदिउँ। यो चाहिँ हाम्रो टेबलको कभर मानौँ है, टेबलको कभर है हाम्रो यो। मासु पाकेछ आमा? मजाले पाकेछ नि आमा मासु। कहाँ खाएको होला फेरि, मैले यस्तो भिडियो गरेको, उसले त कहाँ खाएर आकाशमा पुऱ्यायो। तल खाऊ न। के भयो, तातो भयो? बिस्तारै खाऊ न त, मिक्स नगर न त, हो त्यसरी खाऊ न।
मिक्स गर्न खोजेको नि त।
मलाई त भात धेरै दाजुको भात खुवाउ न, भात दिएको छैन।
दाल उतापट्टि साँच्ची छेउमा राख्नु।
नमस्ते भाउजू।
अचार दामी छ नि।
Test test.
Tasty भएछ।
खोइ चेस गर ल, तिमीहरूको साग खाने कि के खाने हो?
चिचीलाई भए पनि।
चिचीलाई भने सागलाई भने ल चेस गरेर खाइदेऊ। खै ओ गुड
चार्ज।
यता बोसो छ, मलाई बोसो मन पर्दैन, अब त्यही भएर बोसो निकालेको।
म भेजिटेरियन भएर यो खाएको क्या।
र साइडिङ भेजिटेरियन गोठ पनि खाइदिन्छ नि खाने मान्छे।
भनेर त मासु देखाइँदैन, म प्योर भेज भनेर हो त्यस्तो।
Pure veg.
कस्तो राम्रो भेज,
खोइ तिमी कुन भेज हो छोरो?
म मासु भेज।
ए पहिला दिएको भाइ
आमा केटाकेटी र भाइले उसले खाएको, दाइले खाएको।
धन्यवाद। यहाँ आउँदैछ, यहाँबाट नि अचार मासु।
भाइलाई अचार लाउनु
ए डल्ले खोर्सानी खाने भएको छ है।
ठिकैको छ हौ पिरो यो।
उयो निकाल न,
पिरो छैन नि, पछि सानै मिल्ने जस्तो रहेछ।
तर पिरो छ होला है यो।
यो पिरो छ।
भेटनरी छुट्टी भयो,
त्यहाँ टिकटकमा एउटा आमाले जस्तै भयो भाइको खोर्सानी होइन तपाईँको होइन ज्ञान
नगर्नु न मेरो
भेटनरी छुट्टी भयो
गर्दै खाएर भएर मुखबाट निकालिरहन्छ नि त्यो।
पिरो रहेछ। त्यो भए एकचोटि पिरो भएन सिद्धो।
मेरो भात मैले कस्तो मेरो भात चाहिँ दिएँ कि क्या हो, मेरो कत्रो दिएको छु त भात।
छैन भाइ कहाँ
छैन है, ल खाइदेऊ यहाँ।
मिलान कस्तो खाँदै सारी खाँदै
कहाँ भने नि म तँलाई दिन्छु भोलि।
खोर्सानी टोकाइ डेन्जर
खुट्टा लिनु गएको के अरे बिहान हो।
गुलियो गुलियो नि दामी
छैन
अनि कान्छा खुट्टा लिनु आएको छ, कान्छा भन्छ है तिम्रो
हो र
कान्छा खुट्टा लिनु आएको, कान्छा खुट्टा लिनु आएको थियो भन्दाखेरि थिएन थियो।
चिनेन होला कि बुझ्छ
अनि त्यसो भने कहाँ आएको थियो भने
बोल्छु नि
पुरा नचिन्नु थाल्यो क्या।
अर्को
मिठो भएको छ।
अहिले भेटाएको थियो तलतिर जुत्ता पसलमा बसिरहेको थियो, के गरेर बाँगे भनेको।
बाना
ठ्याक्कै मतले जस्तै रहेछ नि त।
के
अनि
के भन्छ थाहा छ, तपाईँहरूले भित्र खानुहुन्छ
परिरहेको
के को हुने
आन्द्राभुँडी खानुहुन्छ भन्थ्यो कि खान्छु भनेको कि म ल्याइदिन्छु भने।
आन्द्रा
ल्याउ त
तर खाना त हुन्छ, खाने त्यो
ए खानु हुँदैन कि के हो कि?
होइन को जान्छ
ऊ आमाको माइतबाट पछाएर आएको होइन,
तपाईँको
आमाको यो खाएको भए चाहिँ ठिक्क हुन्थेछ भनेको नि।
होइन।
खाना सक्ने भनिदिन्छु।
ए साँच्ची ज्ञान भएर खाना मैले चाहिँ फेरि
मान्छेलाई अहिले पऱ्यो।
छ यत्रो छ
धेर खाँदैन।
अचार चाहिँ खान्छ होला।
तिम्रो यो के छ मलाई
मेरो त यो पो हो,
यो हो ए कुन चाहिँ ए
त्यो दिनुहोस् न, त्यो दिनुहोस् न भनेको क्या। यहाँ म भिडियो बनाउँदै भात खाँदैछु नि त, त्यो
भातसँग तुम्बा खाएको देखाएको छ।
सधैँ बस्छ।
नयाँ स्टाइल गरेर क्या। आमा मैले एउटा खानु पऱ्यो खोर्सानी,
त्यो पिरो छैन होला नानी, यो खायो
अलि अचारमा कम्ती पिरो भएछ नि।
ठिकै छ।
आमाले ठिक्क रहेछ क्या।
कमी खाँदैन।
खोर्सानी त कस्तो पिरो रहेछ। मासु तर त्यहाँ मिठो पाउने नि।
कस्तो राम्रो त्यहीँदेखि ल्याउनु भएको होला नि हो, दामी छ।
सरलाई बेलीको लाइनमा आएको भए हुन्छ नि भनेको चाहिँ फिलाको लाइनमा आउनु भएछ।
गिरेकै दिन्छु भने थियो, मलाई त खानै त दिन्छ नि त।
फिलाभन्दा बेलीको राम्रो होइन।
अन्त यो छिट्टो पाक्ने क्या उहाँ खाने।
छालाहरू नै त्यस्तो उयो फटक्क भएको नभएको क्या। तर आज पनि रसिलो रहेछ नि मासु।
भाइलाई के लगाइदिनु?
हजुर भयो त।
लजाउने खालको हुनुहुन्छ नि।
लुक भयो भने दुई वर्ष चाहिँ
सबैलाई थाहा भइसकेको छ ज्ञान कुरादेखि। नानाले पनि दिदीले ज्ञान लजाउँछ भन्दै हो।
खाँदाखेरि मजाले खाने कस्तो
म त्यो खाना चाहिँ लजाउँदैन है, खाना चाहिँ भन्यो भने त ट्यामको ट्याम
माथि
रुच्दै त
त्यसै खाने।
आँसु आयो खोर्सानीले त।
ल्या अरे अघि हेर्छु हारी चाहिँ किन आएको होला, त्यो त के गर्छ
क्रप गर्नु मिल्छ होला नि त। अँ क्रप पनि
सँगै गएर
अहिले सँगै छैन,
अहिले ठिकै छ। ल अब ठिक भयो। भात लगाइदिन्छ अलिकति नानीलाई। बिहान भात नखाने?
बिहिबार हुँदैन होइन,
ए ल ल के अरे
खै के भएर
बानी हुँदो रहेछ हौ।
काँक्रा अनि त्यहाँदेखि काँक्रा दामी थियो, काँक्रा अदुवा एउटा विशेष चिज छ
एक जम्बु
खानु हुँदैन?
एक जम्बो अनि घरकै छ।
ए
नपासी भने
अहिले त मापासीहरू खासै
एकजना जाने कि दुवैजना जानुहुने? ज्ञान मात्रै जानु होला होइन?
तिमी पछाडि जान्छौ,
भात
दुईजना चाहिँ हारी निकै गरौँ छ त फेरि। महेन्द्र र मैले
जाने हुन्छ हौ।
उनीहरू फेरि गाडीमा बस्छ।
त्यो नगर बिचरा नकोही नभने फेरि यत्रो दुःख ल्याएको छ, जाँदा भयो एकछिन
अनि छिटो आउँछ सजिलो।
कति साह्रो ढिलो आएको
मै जान्छु नि, म जाउँ न गाडीमा, म जान सक्दिनँ सँगै चाहिँ
होइन,
कहाँ
परेन
एकैचोटि ढाल्नै हुँदैन फेरि।
घोप्टिनै नभएर त मेरो खतम भएर कस्तो अझ मेरो कति काम छ, कस्तो खतम भएर।
तपाईँले हिजो एक्सर्साइज नगर्नु पर्थ्यो क्या,
एक्सर्साइज त होइन हो कि सुतेपछि मलाई एकदम भयो क्या। त्यो मैले यसरी के काम नगर्नु भनेको थिएँ कि सिमी यसरी टिपेँ, अनि त्यहाँदेखि के गरेँ भने
हो त्यो भएर पाइसक्यो।
मलाई पहिला नत्र भने पहिलातिर मासु मेरो भनेपछि यति यति हुन्थ्यो कि मेरो भातमा।
ए
सानो बिन खान थाल्छ, मोटाउनु
होइन? यस्तो बानी भएपछि त खाइन्छ है।
आदत रहेछ क्या जे कुरा पनि।
हो त,
कस्तो दिदी छक्क परिरहेको
मोटाउनु मोटाउनु।
त्यही त हौ।
तर खासै त्यति हाले जस्तो चाहिँ भएन, पिरो भएन।
भएन।
12,000 र 8,000 हालेको रहेछ।